सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। वर्तमान सत्ता गठबन्धन टुट्ने वा टिक्ने भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा रहेको नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा आज फैसला हुने। राज संस्थाबारे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नबोलेको र नसोचेको कुरा प्रचारमा ल्याइएको भन्दै कांग्रेसले जनायो आपत्ति। श्रीमतीको हत्या गरेर फरार श्रीमान 3 महिनापछि पक्राउ, 10 महिने छोरीको खोजी हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान व्यवस्थाप्रति पूर्ण प्रतिबद्ध रहेको प्रतिनिधि सभा सदस्य गणेश पराजुलीको भनाई। तीनकुने घटनामा दुर्गा प्रसाई सहित 53 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति। सोल्टी होटलमा पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी नेताहरूले गरे लन्च मिटिङ। कोइलालीमा बाटोमा सुत्केरी गराउन सहयोग गर्ने प्रहरी जवान चन्द्रिकालाई सम्मान। राजावादीहरूले संविधान विरोधी गतिविधि गरिरहेको भन्दै सरकारले दियो चेतावनी। लोडसेडिङ बन्द गर्न माग गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई बुझाइयो ज्ञापन पत्र। आगामी बजेटमा जनतालाई करको भार पार्ने काम नगर्न आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकारसँग गरे आग्रह। सहकारी ठगी मुद्दामा एमाले नेता पक्राउ। पाल्पाको तिनौ नदीमा डुबेर एकजना भारतीय युवा बेपत्ता, बहाव बढेकाले खोज तलासमा समेत कठिनाई। नेपाली बजारमा 2 दिनमा प्रति तोला 6700 रुपियाँले बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। र सेयर बजार परिसूचक नेप्से 19 अङ्कले बढेर 2688 बिन्दुमा कारोबार रकम भने घट्यो। दर्शकबिनहरू नमस्कार, तपाईसँग म आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचारहरू विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धन टुट्ने वा टिक्ने भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओली र उनको पार्टी नेकपा एमालेमा निर्भर रहेको बताएका छन्। बिहिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले कांग्रेसले नाजायज र बेइमानी काम नगर्ने बताएका हुन्। सरकार टिकाउन प्रधानमन्त्री ओलीले विश्वासको वातावरण निर्माण गर्नुपर्ने, सन्तुलन र समन्वय हुनुपर्ने उनको भनाइ छ। अलग अलग विचार भएको पार्टी, त्यो पनि प्रतिस्पर्धी एक ठाउँमा भएको अवस्थामा एक अर्काको दृष्टिकोणलाई बुझ्न कोसिस गर्दा एक विश्वास बढ्छ, शङ्का उपशङ्का हट्छन्। प्रधानमन्त्री स्वाभाविक रूपमा सरकार प्रमुख भएको हुनाले उहाँको दायित्व र उहाँको पार्टीको दायित्व अझ बढी छ। गठबन्धनमा विश्वासको वातावरण सिर्जना गर्ने, सन्तुलन र समन्वय गर्ने, कुनै किसिमको आशंका हुने गरी एकलौटी एकतर्फी मात्र जान खोज्यौ कि भन्ने परिस्थिति आउन नदिने कामको नेतृत्व प्रधानमन्त्रीले लिनुपर्छ। कांग्रेस उदार पार्टी हो, हामी नाजायज कुरा गर्दैनौँ, यही कुरामा निर्भर गर्छौँ उनले भने। साथै ढिलै भए पनि नेपाल राष्ट्र बैंकको गभर्नर कांग्रेसले सिफारिस गरेको र निकै राम्रो मान्छेलाई प्रधानमन्त्रीले नियुक्त गरेको भन्दै उनले खुसी समेत व्यक्त गरे। गभर्नर डाक्टर विश्व पौडेल योग्य र सक्षम व्यक्ति रहेको उनले बताए। अब सरकार र राष्ट्र बैंकले एउटै लयमा काम गर्न सक्नुपर्ने उनले बताए। त्यस्तै फरक प्रसङ्गमा उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागत अस्वाभाविक रूपमा बढाएर भ्रष्टाचार भएको बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार प्रकरण छानबिन हुनुपर्ने बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागतलाई अस्वाभाविक रूपमा कैयौँ गुणा बढाइयो, त्यति लागत त्यसमा लाग्ने होइन, अब त्यसको छानबिन हुनुपर्छ भनेर संसदीय समितिले पनि भनेको छ। त्यसलाई गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। लुम्बिनीमा पनि त्यो किसिमको भएको छ भने आएको छ, त्यसको पनि छानबिन गर्ने भनेको छ क्यारे, त्यसलाई गम्भीरताको साथमा हेर्नुपर्छ उनले भने। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा राखिएको छ। बिहिबार न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा दुईजनाकै पक्षका वकिलहरूले बहस गरेका छन्, तर बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। गत मंगलबारदेखि नै रविका वकिलहरूले बहस गरेका थिए। मंगलबार रवि पक्षका वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, मेघराज पोखरेल, अधिवक्ताहरू नारायण दत्त कणेल, जितेन्द्र झा, राजेन्द्र सेडाई, सुदिक्के पन्त लगायतले बहस गरेका थिए। अन्तिममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरेका थिए, तर उनको उक्त दिन नटुङ्गेपछि बिहिबार टुङ्गाएका हुन्। त्यसपछि छविलाल जोशी पक्षका वकिलहरूले बहस सुरु गरेका थिए। उनको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द अधिवक्ता अपूर्ण खतिवड़ाले बहस गरे। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले शुक्रबारको इजलासमा बहस गर्ने तयारी गरेका छन्। यस्तै सरकारी वकिलको तर्फबाट 5 जनाले बहस गरेका थिए। नायब महाधिवक्ता लोकराज पराजुली, गोविन्द खनाल, दिनेश घिमिरे लगायतले बहस गरेका थिए। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले चैत 22 गते लामिछानेलाई बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले उक्त आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपियाँमा धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त बेरितको आदेश बदर गर्न माग गर्दै लामिछाने र सरकारी वकिल उच्च अदालत पुगेका थिए। त्यसमा सुनवाई गरेसँगै लामिछानेलाई कारागार चलान गर्ने आदेश भएको थियो। यस्तै नेपाली काङ्ग्रेसले राज संस्थाबारे सभापति शेरबहादुर देउवाले नबोलेको र नसोचेको कुरालाई प्रचारमा ल्याएको भन्दै गम्भीर ध्यान आकर्षण भएको बताएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलले बिहिबार विज्ञप्ति निकालेर कसैले क्षणिक स्वार्थ पूर्ति गर्न राज संस्थाबारे उहाँको धारणा पनि सञ्चार माध्यममा गलत सूचना सम्प्रेषण गर्नु अनैतिक र घोर आपत्तिजनक कार्य हो भन्ने उल्लेख गरेका छन्। सभापतिले कहीँ नबोलेको, नभनेको र नसोचेको कुरालाई मनगढन्ती ढङ्गले आम सञ्चारको माध्यमलाई दुरुपयोग गर्दै प्रचारमा ल्याउनु पत्रकारिताको मर्म र भावना विपरीत हो। जोसुकैले यस्तो कार्य गरेको भए तापनि यस्ता भ्रामक र कपोकल्पित समाचारको नेपाली काङ्ग्रेस घोर निन्दा र भर्सना गर्दछ, मुख्य सचिव पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। काङ्ग्रेस सबै आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्न प्रतिबद्ध रहेको भन्दै जारी विज्ञप्तिमा राज संस्थाबारे देउवाको धारणा भनी आएका समाचारप्रति विश्वास नगर्न अपिल गरिएको छ। देउवाको धारणा भनी राज संस्थाका बारे प्रकाशित भएको खबर भ्रामक र कपोकल्पित भएको उल्लेख गरिएको छ। यस्तै धनुषामा श्रीमतीको हत्या गरेर फरार रहेका श्रीमान झन्डै 3 महिनापछि पक्राउ परेका छन्। लक्ष्मीनिया गाउँपालिका वार्ड नम्बर 5 बनिनिया बस्ने 40 वर्षीय हरिराम यादव पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालयको टोलीले बिहिबार बिहान जनकन्दनी गाउँपालिका 4 खजुरी रेलवे स्टेसनबाट पक्राउ गरेको हो। उनकै घरबाट फागुन 17 गते श्रीमती 25 वर्षीय अञ्जली यादवको शव भेटिएको थियो। अनुसन्धानको क्रममा हत्या भएको खुलेपछि यादव खोजिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाको डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। उनका अनुसार फागुन 17 गते हरिराम यादवले श्रीमतीमाथि कुटपिट गरेको र केही दिनदेखि 9-10 महिनाको बच्चासहित घरमा कोही नदेखिएको भन्दै खबर आएको थियो। उनको घरमा कुनै घटना घटेको हुन सक्ने सूचना प्राप्त भयो। हामीले तत्काल अनुसन्धान अगाडि बढायौँ, उनले भने। स्थानीयले घटना भएको हुन सक्ने सूचना दिएपछि जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय महेन्द्रनगरले अनुसन्धान अगाडि बढाएको उनले बताए। अनुसन्धानका लागि दम्पतिको घरमा पुग्दा कोही नभएकाले तालचा फुटाई हेरिएको थियो। हेर्दा भुइँ तलामा कुल देवताको पूजा कोठाभित्र नयाँ ढलान देखियो। शङ्कास्पद लागेपछि फुटाई हेर्दा करिब 2 फिट मुनि नाङ्गै अवस्थामा अञ्जलीको शव भेटिएको डीएसपी सिंहले जानकारी दिए। उनको शव भेटिएपछि सोधपुछ गर्दा 9-10 महिनाको छोरी पनि भएको खुल्न आयो, तर अहिलेसम्म छोरी कहाँ राखिएको छ भनेर खुलाइसकिएको छैन उनले भने। उनलाई पक्राउ गरेसँगै यस घटनामा थप अनुसन्धान अगाडि बढेको प्रहरीले जनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पठाएको प्रस्ताव स्वीकार गर्न नसकिने बताएका छन्। बिहिबार नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले रासोपा संवैधानिक राज संस्था सनातन हिन्दू अधिराज्य लगायत राप्रपाको एजेन्डामा सहमत हुन नसक्ने बताएका हुन्। सुवेदी नेतृत्वको समितिले सहयोग माग्न पाउने आफ्नो अधिकार भए पनि रासोपा लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका हुन्। साथै नेपालको वर्तमान व्यवस्था राप्रपा र राजावादी समूहहरूले भने जस्तो कमजोर नरहेको उनको भनाइ छ। यो व्यवस्थामा नेपाली जनताको अपनत्व रहेको बताउँदै उनले अब अग्रगामी परिवर्तनको पक्षमा अगाडि बढ्नुपर्ने बताए। संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले राप्रपालाई पत्र लेख्दै संवैधानिक राज संस्था सनातन हिन्दू र अधिराज्य र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाका लागि सहकार्यको प्रस्ताव गरेका थिए। यस्तै काठमाडौँको तीनकुने घटनामा पक्राउ परेका दुर्गा प्रसाई सहित 53 जनालाई थप 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले उनीहरूमाथि अनुसन्धान गर्न थप 2 दिन अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताए। अनुसन्धान अझै सकिएको छैन, त्यसैले थप 2 दिनको म्याद पाएका छौँ उनले भने।
परिसरले तीनकुने घटनाको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। यस घटनामा प्रहरीको हिरासतमा 53 जना छन्, जसमध्ये प्रसाई सहित 26 जना विरुद्ध राज्य विरुद्धको कसुर सङ्गठित अपराधमा अनुसन्धान भइरहेको हो। बाँकी 27 जना आपराधिक उपद्रवमा अनुसन्धान भइरहेको हो। प्रहरीले केही दिनमै सरकारी वकिल कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाउँदैछ। उक्त प्रतिवेदन बुझाएसँगै सरकारी वकिलले अभियोजन गरी जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्नेछ। यस तीनकुने घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री एवं सांसद धवल शमशेर राणा सहित 37 जना हाजिर जमानीमा छन्। यस्तै त पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी नेताहरूसँग लन्च मिटिङ गरेका छन्। पूर्व राजा शाहले बिहिबार काठमाडौँको सोल्टी होटलमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्टसँग लन्च मिटिङ गरेका हुन्। राजाले 4 जना नेताहरूसँग लन्च मिटिङ गर्नुभएको हो। बिहिबार बिहान 11 बजेदेखि 1 घण्टा कुराकानी भएको थियो। स्रोतले भन्यो, पूर्व राजा शाह र नेताहरूबीच के के विषयमा कुराकानी भयो भन्ने बारे उक्त स्रोतले खुलाउन चाहेन। संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि जनआन्दोलन घोषणा गरेको छ। राज संस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना, संघीयता खारेजी लगायतका एजेन्डामा उनीहरूले आन्दोलन गर्न लागेका हुन्। त्यसका लागि समितिले तयारी स्वरूप दिनौंजसो कार्यक्रम गर्दै आइरहेको छ। यसै मेसोमा राजावादीहरूले बिहिबार पूर्व राजासँग लन्च मिटिङ गरेका हुन्। यसअघि पूर्व राजा शाह 12 दिनसम्म नगरकोटमा बसेर राजावादी नेताहरूसँग भेटवार्ता गरेका थिए भने वैशाख 5 गते राप्रपाका 7 जना नेताहरूसँग निर्मल निवासमा लन्च मिटिङ गरेका थिए। यस्तै त कैलालीमा बाटोमा सुत्केरी गराउन सहयोग पुर्याउने प्रहरी जवान चन्द्रिका देउवालाई प्रहरीले सम्मान गरेको छ। उहाँलाई जिल्ला प्रहरी कार्यालय कैलालीले कार्यालयमै बोलाएर नगद पुरस्कार सहित प्रशंसा पत्रले सम्मान गरेको। यस्तै केन्द्रीय प्रहरी कार्यालयले पनि उहाँलाई सम्मान गरेको छ। प्रहरी जवान देउवाले मंगलबार बिहान कैलाली गोदावरी नगरपालिका 1 बसन्तपुरको गुहेश्वरी टोलमा बाटोमा सुत्केरी व्यथाले छटपटाइरहेकी 24 वर्षीय चन्द्रा आचार्यलाई सुत्केरी गराउनु भएको थियो। प्रहरी पोसाकमै सुत्केरी गराएको भिडियो सामाजिक सञ्जालमा आएपछि उहाँको प्रशंसा भइरहेको थियो। चन्द्रिका प्रहरी चौकी खैरानामा कार्यरत रहनुभएको छ। यस्तै त सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजाबहादुरले संविधान विरोधी गतिविधि गरिरहेको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै संविधानले नै राजतन्त्रको पक्षमा लाग्ने, मुलुक विखण्डनतिर लाग्ने कुरा संविधान विरोधी भएको बताए। उनले भने प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र विरोधी हो, त्यसैले उहाँहरूले संविधानभित्र रहेर गतिविधि गर्नुपर्छ। अहिले जसरी संविधान विरोधी क्रियाकलाप बढिरहेको छ, हत्या, हिंसा, लुटपाट र आगजनीबाट सरकारलाई चुनौती दिँदै राजा ल्याउने प्रयास भइरहेको छ। जेठ 15 गते राजतन्त्र अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको ऐतिहासिक दिनको रूपमा सरकारले भव्य रूपमा मनाउन लागेको बताए। उनले थपे, त्यो दिनमा गणतन्त्र विरुद्ध राजावादीहरूले चुनौती दिने फेरि प्रयास गरेका छन्। हामीले उहाँहरूलाई सभा सञ्चालन गर्ने र बोल्ने अधिकार दिएका छौँ। त्यो हाम्रो कमजोरी होइन, हामी डराएका होइनौँ। उदारतापूर्ण अभ्यास गरौँ भनेर छाडिदिएका हौँ। तर सधैँ यस्तो गतिविधि गरिरहने सरकार सधैँ टुलु टुलु हेरेर बस्दैन, प्रतिवाद हुन्छ। त्यो गतिविधिले कस्तो रूप लिन्छ त्यही अनुसार सरकारले प्रतिवाद गर्छ। उनले राजावादीहरूको गतिविधिलाई प्रतिबन्ध लगाउनु संवैधानिक छुट भए पनि आजको दिनसम्म नलगाएको बताएका थिए। यस्तै त नेपाल कम्युनिस्ट पार्टी बहुमत काठमाडौँ जिल्ला कमिटीले नेपाल विद्युत प्राधिकरणलाई निजीकरण गर्ने षड्यन्त्र विरुद्ध 9 बुँदे ज्ञापन पत्र बुझाएको छ। कमिटीले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई बुधबार साँझ भेटेर 9 बुँदे ज्ञापन पत्र बुझाएको सचिव दर्शन कुमार नेपालले जनाएका छन्। नेपालीका अनुसार नेपालको ऊर्जा क्षेत्रमा बिचौलियाहरूको प्रवेशलाई सहज हुने गरी बनाइदिएका नीति नियमहरू खारेज गर्नुपर्ने, अघोषित लोडसेडिङ गर्ने कार्य तुरुन्त बन्द गर्नुपर्ने, तत्काल बेकौता महसुल असुली गरी ऋण लिने काम बन्द गर्नुपर्ने, प्राधिकरणमा हुने राजनीतिकरण बन्द हुनुपर्ने लगायतका माग रहेका छन्। यस्तै त आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले आगामी बजेट निर्माणमा जनतालाई आवश्यक करको भार पर्ने कार्य नगर्न सरकारसँग आग्रह गरेका छन्। विगतमा पनि सरकारले जनतालाई राज्यद्वारा उपलब्ध गराइने सेवा सुविधालाई सरल र सहज तुल्याउन ध्यान नदिएको आरोप लगाउँदै उनले जनतामा करको भार वृद्धि हुँदा मुलुकमा उत्पादन, व्यापार र व्यवसाय सुस्त हुने बताए। सँगै संसद भवन स्थित आफ्नो कार्यकक्षमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष शाहले भने, पछिल्ला वर्षहरूमा जनताले निरन्तर भन्दै आएका छन्, हामीलाई करको भार बढ्यो, करका कारण दैनिक उपभोग्य लगायतका हरेक चिजवस्तु महँगो भयो। मुलुकको आम्दानीको ठूलो स्रोत वन जलस्रोतको सही सदुपयोग गर्न सुझाव दिँदै उनले वस्तुहरूको संरक्षणका लागि गरिएको लगानी अनुरूप राज्यले लाभ लिन नसकिरहेको बताए। राज्यले चलाउन नसकेको उद्योग धन्दा एउटा व्यक्ति विशेषले कसरी चलाउन सक्छ भनी प्रश्न गर्दै अध्यक्ष शाहले देशको अर्थतन्त्र जोगाउन रोजगारी सिर्जना गर्न विद्यमान कर प्रणालीको पुनरावलोकन जरुरी रहेको विचार समेत व्यक्त गरे। यस्तै त काठमाडौँको दिगो पर्यटन सहकारी संस्थाको ऋण नतिरी ठगी गरेको मुद्दामा प्रहरीले नेकपा एमालेका नेता कृष्णकुमार अर्याललाई पक्राउ गरेको छ। उनी एमालेको गैर भौगोलिक अन्तर्गत उपत्यका विशेष प्रदेश कमिटिको सदस्य हुन्। उद्योग व्यवसाय विशेष जिल्लाबाट उनले उक्त कमिटिमा प्रतिनिधित्व गरेको एमाले बताएको छ। प्रहरीले ललितपुर महानगरपालिका 3 सानेपा घर भएका अर्याललाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं एसपी काजी कुमार आचार्यले जानकारी दिए। काठमाडौँ जिल्ला अदालतले उनलाई 2082 साल जेठ 5 गते 1 वर्ष कैद र 11,50,000 बिगो भराउन आदेश दिएको थियो। उक्त आदेशको कार्यान्वयन गर्न प्रहरीले पक्राउ गरेको एसपी आचार्यले बताए। यस्ता तिनौ नदीमा डुबेर एकजना भारतीय युवा बेपत्ता भएका छन्। पाल्पाको तिनौ गाउँपालिका वार्ड नम्बर 3 स्थित तिनौ नदीको ड्याम साइटमा पौडी खेल्ने क्रममा भारतको महाराजगञ्ज जिल्ला अन्तर्गत नौतुनुवा निवासी 18 वर्षीय सोएब अन्सारी बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार अन्य 4 जना साथीसहित बुटवल घुम्न आएका अन्सारी पौडी खेल्ने क्रममा ड्याम साइटमा रहेको रहमा अचानक डुबेका हुन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुनिल मल्लले साथीहरूसहित तिनौको ड्याम साइटमा पौडी खेल्न पुगेका अन्सारी ड्यामको रहमा डुबेर बेपत्ता भएको बताए। दिउँसो 3:30 बजेतिर भएको उक्त घटनापछि साँझसम्म खोजी भइरहे पनि अन्सारीलाई फेला पार्न नसकिएको प्रहरी चौकी दोभानका प्रमुख रोम केसीले बताए। तिनौमा पानीको बहाव बढेकाले खोज तलासमा समेत कठिनाई भएको उनले बताए। यस्तै नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 5000 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 1700 रुपियाँले बढेको। यो दुई दिनमा सुनको भाउ तोलामा 6700 रुपियाँले बढेको। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको भाउ प्रति तोला 1,91,500 रुपियाँमा कारोबार भएको। बुधबार सुन प्रति तोला 1,89,800 रुपियाँमा किनबेच भएको थियो। यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको। यस दिन चाँदीको मूल्य प्रति तोला 2025 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। बुधबार चाँदी प्रति तोला 1990 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपियाँ बढेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 3339 अमेरिकी डलरमा कारोबार भएको थियो। र यस्तै बुधबार घटेको शेयर बजार बिहिबार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 19.04 अङ्कले बढेर 2688.55 बिन्दुमा पुगेको। बिहिबार बैंक, माइक्रो फाइनेन्स, म्युचुअल fund र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर घटेको। बिहिबार बैंक समूहको सेयर झन्डै 4% बढेको छ भने होटल समूहको सेयर 2.5% भन्दा धेरैले घटेको। बिहिबार ओम मेगाश्री कम्पनीको सेयर 10% बढेको। समग्रमा बजार बढेको दिन बाह्रै हाइड्रोपावर कम्पनीको सेयर भने 10% घटेको। बिहिबार नेप्से बढे पनि कारोबार रकम भने घटेको। बुधबार 10 अर्ब 69 करोडको कारोबार भएकोमा बिहिबार 314वटा कम्पनीका 2 करोड 23 लाख किता सेयर 9 अर्ब 82 करोड रुपियाँमा किनबेच भएको हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै पुनः अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिले भने बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।